बेलुका त आफै चढ्छ भनेर त्यति।
तपाईँहरूलाई यहाँ छेउबाट यो जग्गा अघि मैले देखाएँ, माथिबाट छेउबाट देखाउँदै गर्दा चाहिँ यस्तो छ है। कहाँ हो?
अब उहीँ तल।
उहीँ तल, उहीँ तल अरे, एक डाँडा
यहाँदेखि
खोलाकै छेउमा, खोलाकै छेउमा अरे, ज्यादा टाढो होइन, खोलाको छेउमा मात्र। चाहिँ हेर्दा मेरो एटिट्युड अलिक रिसा देख्छ होला, तर म भन्दै कतिको फर्निछु
एकदम तपाईँहरू दासँग हिँड्दाखेरि कति बेला बाटो काट्यो थाहै पाउँदैन हो, मजा।
पनि छ त्यस्तै एउटा यहाँ यो चाहिँ हाम्रो कोक्पाको, यहाँनिर छ हाम्रो कोक्पाको यहाँ चाहिँ। यहाँनिर काँक्रा ड्यामै लाउनु भएको रहेछ नि त यतातिर। यहाँनिर गाईहरू अब घरदेखि त यति टाढो राख्नुहुन्छ, गाई डेली बारीमा आउनुपर्छ। अन्त खाना चाहिँ यहाँनिर। साथीहरू यो डोकोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। यो डोकोमा चाहिँ तपाईँहरूको उस्तै त्यही एक फ्यामिली डल्लो अट्ने रहेछ यहाँ। र यसमा चाहिँ मेरो भाइले भन्दैछ, यता चाहिँ मजा आउँछ होला है हामी गणेश बस्यो भने भन्दैछ नि त। तर डेली यस्तो टाढो ड्युटी गर्दाखेरि चाहिँ यो मजा चाहिँ सजा बन्नु जान्छ है साथीहरू। बेला बेलामा त हो यस्तो मजाको कुराहरू चाहिँ। साथी यस्तो बाटो हिँडा हुँदैछ अहिले हामी बेसी ओह्रालो हिँडेकोले चाहिँ घोडा चाहिँ फुस्केला जस्तो भइसक्यो है। मेरो तपाईँलाई नाटकी भनिदिएको, अघिको काँक्रा चाहिँ अहिले पनि मैले सकेको छुइनँ है। ल
यस्तो दिनमै त यस्तो पसिना आउँदैछ, घाम लागेको दिन त यहाँ
पानी परिरहेको छ र पसिना हामी पुरा चुन्दैछ क्या।
घाम लागेको बेलामा त गाइस यहाँ त एकदम तपाईँहरूको खोला जस्तो जाने रहेछ पसिना।
भोलि पछि मसँग बिहा गर्ने मेरो जो पनि अर्धाङ्गानी हुन्छ, मेरो करङ जीवनसाथी, उसलाई चाहिँ एडभेन्चर चाहिँ म गराउँछु ल।
जीवन साथी
त्यसको लागि चाहिँ रेडी हुनु एकताल चाहिँ
एकताल चाहिँ को छ अब दादालाई भित्रभित्र मन पराउने बिहा गर्नु खोज्नेहरू, त्योहरू चाहिँ एकदम
बोकेर पनि एडभेन्चर गराउँछु। म चाहिँ हेर्दा मेरो एटिट्युड अलिक रिसा देख्छ होला, तर म भन्दै कतिको फर्निछु।
एकदम तपाईँहरू दासँग हिँड्दाखेरि कति बेला बाटो काट्यो थाहै पाउँदैन हो, मजाकियामा मजाकिया खर्च पनि पर्छ।
म हेर्दा मान्छेहरूसँग त्यस्तो छिटो जामिँदैन कि, जामेपछि चाहिँ फेरि
हामीलाई सोध्नुहोस्, जस्तै हामीले चिन्छौँ।
यो मान्छे त कस्तो दामी दामी भन्नु त सकिँदैन, कस्तो रहेछ भन्ने चिन्नुहुन्छ।
प्लस तपाईँलाई यहाँ दासँग हिँड्दैछ भने परिवारबाट रोकटोक एकदम हुँदैन। गाउँघरमा पनि एकदमै दाको चरित्र चाहिँ एकदम असल छ।
यो चाहिँ मैले सिकाएको नि साथीहरू, यसले भनेको अब के हो कसो तपाईँहरू जान्नुहुँदैछ
अब म चाहिँ प्रियस दासँग गएको भन्यो भने कता गएको के गएको केही भन्नु पर्दैन, खालि नाम मात्रै हो, नामले नै काम चल्छ।
नाम। अन्त मेरो नाममा नै पावर छ नि त। अब कोक्पा चाहिँ डाँडा कटिसक्यो, छिटो छिटो जानुपर्ने हुन्छ। ल त साथीहरू ओह्रालो हिँडेकोलाई चाहिँ यति साह्रो गलिसक्यो दुई भाइ। बाटो चाहिँ ओइ बाटो चाहिँ अब
यहाँ गएर म हिँड्नु पनि देखाउनु
ल बाटो चाहिँ एकदम यस्तो खोला खोला हिँडेर हुँदैछ हामी। म चाहिँ यस्तो बाटोहरू चाहिँ पुरा हिँड्छु कि, तर चप्पल अलिक चिप्लो छ नि त मेरो पनि होइन, अब कोक्पाको लगाएको सानो छ चप्पल हो, खुट्टा पुरा खाइसक्यो। आइज भाइ आस्ते आस्ते आइज, देखिरहेको छु नि तल। Full adventure life today.
कोक्पा त होइन कुदेको हौ ओह्रालो।
लु कोक्पा यो भनिदिनु त,
अनि त्यो छेउमै गएर खिच्दा पनि हुन्छ त नि।
त्यही बाटो भएर जान्छ हामी।
त्यही बाटो जाँदा पनि हुन्छ हो।
ए हुन्छ। र साथीहरू हामी लगभग पुग्नु लाग्यो। हाम्रो कोक्पाले त पहिल्यै एक दुई मुख पेन किलर ठटाइहाल्यो हो, बाँकी हामी पेन किलर नलिनेलाई चाहिँ साह्रो परिसक्यो।
हामीले
र हामीले पनि एक एक मुख कोदोको पेन किलर लिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्यो यो बाटो हिँड्दाखेरि चाहिँ। त्यो पनि कोदोको पेन किलर कस्तो त हुन्छ हो साथीहरू। र अब 100 वर्ष पुरानो रुखलाई पनि हामी देखाउनु गइरहेको छु तपाईँहरूलाई।
हो
र गाउँठाउँमा चाहिँ यस्तै काम भागदौडको काम भएको कारणले गर्दा यहाँको मान्छेहरू एकदम हेल्दी क्या। भुँडी लागेको मान्छे चाहिँ कमै देखिन्छ है यतातिर,
लाग्दैन पनि भुँडी, कामले
लाग्दैन पनि यो हाम्रो कोक्पाले भने चाहिँ।
गर्दा लाग्दैन पनि।
त्यही त। कुन चाहिँ रुख हो कोक्पा?
तल्लो यो
यो रुखहरूको त अन्त एउटा
लेको यो हामी नजन्मेको कुरो
यो चाहिँ रुख चाहिँ गकुलको रुख नभनेको पनि लगभग यो रुख चाहिँ 100 वर्ष पुरानो रुख हो अरे हाम्रो कोक्पाले भनेअनुसार। र
बाबा बाजे बोजूदेखि त अब यतिकै देखेको हो।
धेरै जेनेरेसन पुस्ता चाहिँ धाइसक्यो यो रुखले, देखिसक्यो है।
हजुर अनि देख्नु नि अब माथि उमाथि घिउ पलाएको पनि माथिहरू घिउ पलाइरहेको।
अन्त हेर्नु अब लगभग हामी कति छ आइपुग्नु कोक्पा?
अब त नजिक नजिकै आयो।
हामी अझै हिँड्ने दम राख्छौँ, नसुर्ता पनि हुन्छ।
बेलुका पासुला पल्टिन्छ होला है कोक्पा।
फर्किँदा
यसो त पल्टिन्छ मेरो त, म त आमाको जिन आएको छ मेरोमा कि।
फर्किनु त होइन नि, घर पुगेर पल्ट्यो भने त केही छैन।
उकालो भन्दा त ओह्रालो पो हिँड्नु साह्रो त, कस्तो घोडामा प्रेस पर्दैछ याद गर्दा।
स्वास्थ्यलाई राम्रो हुन्छ नि यो, हुन त फिटिङ जिउ हुन्छ, मोटाउनु राम्रो पनि होइन। अर्को कुरो अब हुन त मोटाएको मान्छे चाहिँ निकै राम्रो देख्छ।
त्यही त।
मलाई चाहिँ खोलेन
यो अलैँची तपाईँको हो डल्लै?
होइन यो अरू भाइको
ए
चाहिँ राम्रै
यसै जोकेरै
म त लडेको छैन नि, तर यो डाँडाहरू देख्दै गरेको चाहिँ सिक्किम है। मैले कतिपल्ट भनेकोले थाकिसक्यो, तपाईँले याद गर्नुभएको छैन, म याद गर्दैछु। यो चाहिँ पल्लोपट्टि त सिक्किम हो हजुर। यहाँ हेर्नुहोस्, यहाँ त के थियो कुनि बाख्राहरू आएको थियो होला सायद।
त्यही हो।
अन्त यस्तो टाढो बाख्रा राख्यो भने त चितुवाले त
कतिपल्ट खाए पनि
खायो, कतिपल्ट खायो पनि सुन्नु होला, अब सुन्नुभयो होला दर्शकहरू। र साथीहरू हेर्नु, यहाँनिर हामी यहाँ तल कोक्पाको यो जामै परेको रुख चाहिँ लिचीको हो। यो सबै सिक्किम भइहाल्यो। यता डल्लै देख्दै गरेको सिक्किम हो। अन्त यता याक्सा छ हो। यता चाहिँ तपाईँहरूको प्यारो युट्युबर जसले तपाईँहरूलाई अब 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु लाग्नु भएको छ हो। हेर्नुहोस् अब तपाईँको युट्युबरलाई। यो चाहिँ पानी होइन, पानी चाहिँ पर्दैछ, पानी होइन पसिना हो यो। तपाईँहरूको लागि भिडियो बनाउँदै गर्दा पसिना चुहेको हो। त्यसै कारण मेरो भिडियोलाई माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु ल। यत्रो तल चाहिँ हेर्नु साथीहरू, दुइटा मसिनो गाई। ठिक छ हौ, गाई हो कि गधा हौ तिमी? गधा गधा छ त।
यहीँ होला है।
यो याक्सा चाहिँ सायद हाम्रो होइन, हिँड्नु झर झर। यहाँ चाहिँ हामी लगभग सिक्किमै अब कति महिना
6:45को उयसमा हामी आइपुग्न।
अब एकछिन हामी यहाँनिर। यहाँ चाहिँ कसको याक्सा कोक्पा? उहिलेको घर हो,
यो त उयो गर्ने होला है।
गोरु जोत्ने, त्यही गोरु जोत्ने त अहिले
हल हल। हेर्नुहोस् तपाईँहरूले यस्तो मजाको मकैबारी दृश्यहरू चाहिँ यस्तो मजाको देखिराख्नु भएको छ। यहाँ तल हेर्नु घर कति मजाको, तपाईँहरूलाई जुम गरेर देखाउनु पऱ्यो भने यहाँ मान्छे पनि बसिरहनु भएको छ, खैनी चेप्नु हुँदैछ सायद उहाँले। हेर्नु त दृश्यहरू कति मजाको। ल त साथीहरू, आज चाहिँ एकदम हत्तु भयो, ओह्रालो हिँडेकोले मात्रै यस्तै बिक्न हत्तु भयो कि अब के भन्नु। अब उकालो जानु त पानी पनि यस्तो सिमसिम आइरहेको छ, दिन पनि धुम्म भइरहेको छ हो, तर पनि ओह्रालो पानी पर्दैछ र पसिना चाहिँ अनुहारमा यति बिक्न आयो। उकालो जाँदा झन् अब बेहालत हुन्छ, सायद म भिडियो भ्लगिङ गर्दिनँ होला उकालो जाँदा, त्यही कारणले ओह्रालो जाँदै गर्नुपर्छ, किनभने अहिले हत्तु पनि भएको हुन्छ, कहाँ भिडियो फोन चलाइरहनु, बाटो त्यस्तै अप्ठ्यारो छ हो। यो हेर्नुहोस् ठाउँ दृश्यहरू यति मजाको छ यहाँनिर हेर्नु। तपाईँहरूलाई यहाँ छेउबाट यो जग्गा अघि मैले देखाएँ माथिबाट, छेउबाट देखाउँदै गर्दा चाहिँ यस्तो छ है। यहाँ चाहिँ धान ड्याममै हुन्छ खासमा हो भने, सायद अहिले पहिला हामीले माथिबाट हेर्दा चाहिँ धान रोप्नुहुन्थ्यो, सायद अहिले यहाँ धान अलिक रोप्नु छोडेको जस्तो छ हेर्दाखेरि। तर पनि दृश्यहरूलाई नै इन्जोय गर्नुहोस् तपाईँहरूले सबैले। तर मकै चाहिँ राम्रो हालेको रहेछ, घाम लागेको चाहिँ यस्तो दह्रो गरम हुने थियो यहाँ। यो त सबै सिम्बले तरुलको बोट राख्नु भएको रहेछ हो। र लगभग हामी आइपुगेको छौँ यहाँनिर। यहाँ चाहिँ के हो, सानो पानी। यहाँनिर सायद मैले हातखुट्टा पखाल्नु पर्ने भयो साथीहरू। यहाँ हेर्नु खुट्टाको हालत पत्र भइसकेको छ, त्यो पनि भाइ बहिनीको चप्पल लगाएको हो। यहाँ हेर्नु त यहाँबाट अब भ्यू, यहाँबाट हेर्नुहोस् न साथीहरू भ्यू चाहिँ के हो। यहाँनिर गाई गोरुहरू रहेछ। अब हामी आएको चाहिँ यो डाँडा देख्दै गरेको माथिबाट हो, यो डाँडा छ नि, यो डाँडा देख्दै गरेको माथिबाट आएको हामी। यहाँ तल चाहिँ बारी छ, धान छ भने चाहिँ यस्तो ड्याममा हुन्छ यहाँ, तर अहिले धानको टाइम होइन। यो मकै पछि चाहिँ धान रोपिँदो रहेछ। कपाहरू आइपुग्नु भयो। म चाहिँ भिडियो गर्दा गर्दा यहाँ चाहिँ चप्पल खोलेर जानुपर्छ, किनभने एकदम पानीले गर्दा ढुङ्गा चिप्लो छ कि। आयो
बिहानै जानु बिहानै जानु। ए हजुर, अहिले गएर 3 बजी भएर अलिकति माथिल्लो उकालो त त्यतै छोडिदिइराख्नु पऱ्यो भने बिहान बिहान मात्रै आउनु पऱ्यो। यहाँ माथि टारमा उकालो
हत्तु नि रहेछ नि हौ।
हत्तु हुन्छ नि हौ।
हत्तु भयो।
यहाँ हेर्नु साथीहरू, खोला चाहिँ नगएको राम्रो, यस्तो मैला भइरहेको छ। हेर्नुहोस् साथीहरू दृश्य। टाउ टाटा टाउ टाटा टाउ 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 टाउ। हजुर यता हाम्रो आमाहरूले पनि हेर्नुहोस् न होइन, यता चाहिँ हाम्रो कोक्पा।
आउनु भएको चिन्छ नि हेर्दा त उहाँलाई त।
हजुर, त्यही भएर को कोक्पालाई चिन भेटिस् भन्दाखेरि त देख्नु पऱ्यो नि त, म को भन्नु हो।
ए चिन्न जाने
त्यसको लागि मैले भिडियो क्याप्चर गरिरहेको छु। म त अब कहाँ हो?
अब उहीँ तल।
अब यहाँ गोरु त्यहाँ
अब उहीँ तल, उहीँ तल अरे, एक डाँडा मुनि
यहाँदेखि उता
खोलाकै छेउमा
खोलाकै छेउमा अरे, ज्यादा टाढो होइन, खोलाको छेउमा मात्र, सिक्किमको फेदमा बोर्डर।
बोर्डरै हो।
ल हेर्नुहोस् साथीहरू, यस्तो बाटो भएर जानु पर्दो रहेछ ड्युटीमा चाहिँ। आमाम के हो यो?
जग्गा त तर दामी रहेछ, मन पऱ्यो।
त्यही त हौ, कोक्पाको गोरु चाहिँ कहाँ छ नि? आज हो भने चाहिँ हामी खास उद्देश्य यत्रो टाढो आउनुको उद्देश्य चाहिँ बल्ल हामीले भेटायौँ। यो गोरु चाहिँ सिक्किमबाट ल्याउनु भएको अरे नि त। ए सिक्किम है, माटो त कस्तो हौ यहाँ परेको है, खरानी खोज्नु
कमेरोमा।
सबै कमेरो माटो रहेछ नि त। अन्त यो गोरु चाहिँ अलस तलस भइरहेको रहेछ, आज पनि बिमारै रहेछ यो गोरु। हेर्दा साह्रै ठुलो त थिएन रहेछ नि त। यो गोरुलाई चाहिँ हामी आज इन्जेक्सन गर्नुपर्छ। यो चाहिँ सिक्किमबाट ल्याएको, अस्ति सिक्किमबाट ल्याउँदा गर्दा चाहिँ यो पारीबाट ल्याउँदा चाहिँ कस्तो साह्रो पऱ्यो होला यो डाँडा उताबाट। यसको लागि चाहिँ हामी यत्रो टाढो यात्रा गरेर आएको। हाम्रो कोक्पा चाहिँ डेली यो यात्रालाई तय गर्नुहुन्छ हो। र बल्ल हाम्रो आजको यात्रामा आइपुगेको छौँ।
अघि चर्को त्यहाँ पुगेँ।
यता हो भने चाहिँ हेर्नुहोस् इन्जेक्सन रेडी हुँदैछ हाम्रो कोक्पाले। के को इन्जेक्सन हो कोक्पा? यो
यो ज्वरो र त्यही हो, गोरुलाई थकाइ लाग्दाखेरि मेक्ने भेट्ने
भेटनेरीको डक्टर पनि हुनुहुन्छ उहाँ, एकदम ध्यानमा हुनुहुन्छ। ज्वरो आएको अब सुरु भयो प्रोसेस बिस्तारै। बुइ कोक्पा डक्टर हो नि।
यो बारा त चिल्लै बनाइसकेछ नि त चरेर।
हजुर, चिल्लै बनाइसकेको छ।
ऊ यहाँबाट चाहिँ उकाल्नु सक्ने रहेछ भाइ।
हजुर,
यहाँ त साह्रो अप्ठ्यारो छ यहाँ।
उड्छ उड्दैन तर
खतम, खेला खतम, खेला खतम हो बे। अब यसलाई चाहिँ हामी दाना दिन्छौँ, दाना दिएर घर लाग्छौँ साथीहरू।
हेर हो त्यस्तो पिचिरहेको
र यो चाहिँ ट्याब्लेट दबाई दिएर चाहिँ है, हामी दाना पनि दिन्छौँ यसलाई कोक्पा, दाना दिएर चाहिँ हामी लाग्छौँ है।
हजुर बस्ती।
यसलाई चाहिँ दबाई हामी खुवाउँदैछौँ, बोतलै दिन्छ है सालाले।
यसलाई यति नै पुरा खेला खतम।
खेला खतम।
तर उसलाई त तर्साउँदा मात्रै उड्छ त,
गोली लमस भाइ रोड लाएर मात्रै तर्सा त उठ्छ।
तर्साउँदा मात्रै उड्छ।
मेरो गाई उठे,
उठ्छ त हौ घाँटे बिमारी
अलि हालिदिनु नि भाइ पानी।
ए
पाना त मजाले खान्छ चाहिँ
खतम त भएछ यति भए त, त्यतिको भए त उठेर हिँड्यो भने त भइगयो।
है।
सिरियस थियो कि अस्ति है?
सिरियस थियो नि, लम्पसार थियो।
अनि भाइले बाँधेको बाँधे मैले त छोडिदिनु भाइ भनेको थिएँ कि,
हुन्छ
उहाँले चाहिँ छोडिदिनु
त्यहाँबाट चाहिँ अब आफै डुल्दै नबाजिराख्नु भनेको नि मैले। अन्त यसरी घाँस काट्नु पर्छ जम्मै चरेर हो। यो माथिल्लो गरामा उकाल्नु न, पानी त अझै खान्छ कि
खान्छ होला जस्तो लाग्यो हजुर।
पानी हाल्नु
खाना पनि त्यहीँ लगाइराखिदिनु हुन्छ डेक्चीमा। ठिकठाक
होइन खाएछ पुरा, हिजो यहाँ भाँडामा पनि छोडिदिइरहेको।
अगाएको पनि छ नि आज, अगाएको पनि छ नि आज।
हजुर हजुर,
अलिक तङ्ग्रिहाल्यो नि।
अब चाहिँ निकै अब तङ्ग्रिने रहेछ।
यसलाई चाहिँ अब हामी घर अलिक माथि माथि गर्दै बिस्तारै दिनै पछि एक गरा माथि एक गराको माथि गर्दै लाने।
निकालिदिनु
अलिक बिसन्चो छ कि यो।
बरु
यहाँबाट उकाल्दा चाहिँ मासु राम्रो हुन्छ भाइ,
हुन्छ यतै
भरेपछि साह्रो हुन्छ।
बरु भरे त्यो घाँस ब्यागमा अब सिधै खाइबस्छ नि, त्यो घाँस चर्छ।
उयो मासतिर चाहिँ अरू घाँस पनि थियो भन्छ नि।
हजुर,
हिँड्छ निकै हिँडे,
अलिअलि अब निकै तङ्ग्रेछ कि।
निकै हिँडेछ
हजुर, अन्त हिजो म बेलुका मात्रै बिहान मात्रै घाँस गरेर बेलुका त आफै चर्छ भनेर त्यतिकै याद।
होइन। अब नआउँदा पनि हुन्छ, चलिबस्छ घाँस त के छ हो।
हजुर हजुर
सिरो मजाले खान्छ, अडिलो पनि हुन्छ नि त्यो।
हजुर, बरु यतिकै छोडिराख्नु पऱ्यो।
बरु बिहान बिहान आएर दाना चाहिँ दिनुपर्छ कि डेली।
हजुर, त्यही मात्रै गर्नु पऱ्यो, पानी चाहिँ दिनु पऱ्यो, त्यही अब दबाई मात्रै दिनु।
दाना पानी इन्जेक्सन। भोलि पर्सितिर भएन उकालौँ मासतिर।
भोलि पर्सि अब कहिले अलिक तङ्ग्रो पनि बरु यतै निकै तङ्ग्रे।
निकै तङ्ग्रेछ हौ घाँस, निकै हिँडेछ है। हो
बरु होइन, म उकालो माथि तपाईँको निकाल्नु म सोचेँ, फेरि त्यहाँ बालीहरू कतिवटा अब मकैहरू पनि फेरि।
होइन, यताउता जाँदैन नि त,
हजुर, यहाँ हो भने चाहिँ खुल्ला, अब कहीँ जाने होइन हो, खुल्ला छ।
खुल्ला छ त, ठिकै छ नि, जाँदैन।
अन्त त्यसले गर्दा चाहिँ किन हो रहिरहोस् भन्ने नि।
हो त।
साथीहरू हामी खोलाको किनारमा भन्नु पर्यो आइसकेका छौँ। अब यत्रो टाढो आएपछि हामी चाहिँ खास चाहिँ खोला चाहिँ नआउने विचार गरेको थियौँ, तर के भन्दा भयो भनेदेखिलाई यत्रो टाढो आएपछि खोला एकपल्ट निक्लेर जानु नै भन्नुभयो नि त। किनभने अहिले खोला आएर पनि फाइदा छैन, दिन गमाइलो भयो भएको भयो नि त पौडी खेल्नु। अब पौडी खेल्नुको लागि खोला यस्तो मैला छ हो, तर बलौटो चाहिँ सिटिस हुँदो रहेछ। ल त खोलामा पाइलो टेकेँ अहिले चाहिँ। ल यहाँ हेर्नुहोस् खोलाको 360 भ्यू। र यो चाहिँ सबै कमेरा माटो रहेछ, ढुङ्गा पनि त्यस्तो त्यस्तो कलरको पो रहेछ हौ यहाँ त सबै। यो भित्ता चाहिँ सिक्किम हो है साथीहरू ल। र यहाँ खोला हामी हल्का खोलाको